Got so much motherfucking designer on right now.
Sarbuja तमुलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी तमु समुदायको हाम्रो बोनबारीहरूलाई एकदमै खुसीको माहौल दिनुहुने हाम्रो आदरणीय दाई, सबैको प्रेरणा पनि बन्नुभएको छ। उहाँ हाम्रो तमु विद्यार्थीहरूको लागि चाहिँ साँच्चै नै प्रेरणाको स्रोत बन्नुभएको छ, किनभने यो पहिलोचोटि हो हामी तमुहरूको पच्युपेमा चाहिँ अध्ययन अनुसन्धान गरी PhD गर्नुभएकोमा हाम्रो आदरणीय श्री डाक्टर पोलबहादुर दाईलाई मेरो व्यक्तिगत तर्फबाट पनि बधाई छ। यहाँलाई चाहिँ आजको सम्मानित व्यक्तिको रूपमा स्टेजमा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। आदरणीय दाईलाई बिचमा आएर बसिदिनु म अनुरोध गर्न चाहन्छु। के अरे, केन्द्रीय समितिको भूपू अध्यक्ष लेफ्टिनेन्ट इन्द्रबहादुर गुरुङ, उहाँलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी भूपू अध्यक्ष क्याप्टेन रूपबहादुर मामालाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी पमबहादुर गुरुङ मामा, त्यसै गरी बलबहादुर गुरुङ मामा, उहाँलाई पनि आसन ग्रहण गर्न चाहन्छु। बुद्धिमाया तमुसे तमु प्येल्हु संघ केन्द्रीय महिला समितिको अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी तमु प्येल्हु संघ युकेका उपाध्यक्ष अमरसिंह दोर्जेलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी तमु प्येल्हु संघ हङकङको सचिव आदरणीय दाई भोजेन्द्र भोटे तमुलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी हाम्रो डाक्टर पोल गुरुङको दाई एम बहादुर गुरुङलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी पोल दाईकै दाई माइला दाई जितबहादुर गुरुङ, साथै तमु प्येल्हु संघ केन्द्रीय युकेको पछि अध्यक्ष पनि हुनुहुन्छ उहाँ, उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु प्येल्हु संघ केन्द्रीय महिला समितिको सल्लाहकार संयोजक आदरणीय माइजू पुष्पा माइजूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी तमु प्येल्हु संघ केन्द्रीय महिला समितिको वरिष्ठ उपाध्यक्ष पूर्णिमालाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी तमु प्येल्हु संघ केन्द्रीयको महिला कोषाध्यक्ष शारदालाई पनि आसन गर्न चाहन्छु। अनि सम्पूर्ण तमु प्येल्हु संघ केन्द्रीय महिला समितिको सल्लाहकारज्यूहरूलाई आसन गर्न चाहन्छु। मैले एकैचोटि यहाँ नाम लिएँ।
विषयमा चाहिँ लेख्ने एक दाइ हुनुहुन्छ, आदरणीय दाइ तीर्थ दाइलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी डाक्टर पोलको बहिनी पुष्पालाई पनि आसन ग्रहण गर्न चाहन्छु। तमु पेलु सङ्घ केन्द्रीय समितिको वरिष्ठ आइबहादुर नेगीलाई पनि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय समितिकै क्षेत्र तमुलाई पनि आसन ग्रहण गर्न चाहन्छु। भूपो सदस्य रबिन गुरुङलाई पनि आसन ग्रहण गर्न चाहन्छु। आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। अब यस कार्यक्रमको छोटो औचित्यबारे बोलिदिनु हुन हाम्रो तमु पेलु सङ्घ केन्द्रीय युवा समितिको अध्यक्षज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक भाइ। तमु पेलु सङ्घ केन्द्रीय युवा समितिको व्यवस्थापनमा समग्र तमु पेलु सङ्घको परिवारको तर्फबाट हामी पेलु सङ्घको एउटा मुटु, पेलु सङ्घको मुटु भनेर हामीले पचुक लेब्री र बोनपो लामालाई र साथै पैँडीलाई हामीले लिइरहेका छौँ, लिनु नै पर्छ। पेलु सङ्घको वास्तविकता कुरा पचुक लेब्री, बोनपो लाम र पैँडीसँग बढी मात्रामा छ। त्यसैले त्यही विषयलाई लिएर हामीसँग लिखित छैन, अलिखित छ, सबै कुरालाई लिएर जुन आज हाम्रो सामु उपस्थित हुनुभएको छ आदरणीय सोल्टी राजालाई हामीले सम्मान गर्ने कार्यक्रम राखेको छौँ। त्यसैले हाम्रो यो सम्मानलाई स्वीकारेर उपस्थित हुनुभएका आदरणीय सोल्टी राजा डाक्टर पोलबहादुर गुरुङज्यू र त्यस्तै तमु पेलु सङ्घ केन्द्रीय समितिका भूपो अध्यक्ष संस्कृतिविद भनेर हामीले भनिरहेका छौँ। होला उहाँसँग त्यो हाम्रो नेपालको पढाइ अनुसारको सर्टिफिकेट नभए तापनि जिउँदो हिस्ट्री अनुभवको हिसाबले संस्कृतिविदभन्दा फरक पर्दैन। हाम्रो आदरणीय मामा लेफ्टिनेन्ट इन्द्रबहादुर केप्छे तमुज्यू, त्यस्तै भूपो अध्यक्ष आदरणीय मामा तमु पेलु सङ्घको आर्थिक पाटोमा नेतृत्व लिएर जुन आज तमु पेलु सङ्घको यो भौतिक संरचनादेखि विभिन्न कार्यक्रमहरू गर्नलाई हामी कति पनि हडबड नबढाइकन अगाडि बढ्ने आदरणीय मामा रूपबहादुर गरब्जा तमुज्यू र त्यस्तै हाम्रो तमु पेलु सङ्घ केन्द्रीय समितिका भूपो द्वितीय उपाध्यक्ष आदरणीय मामा पमबहादुर गुरुङ र त्यस्तै तमु पेलु सङ्घको विभिन्न कार्यकालमा रहेर कोषाध्यक्षका भूमिका निर्वाह गर्नुहुने आदरणीय मामा बलबहादुर गुरुङज्यू र त्यस्तै तमु पेलु सङ्घ केन्द्रीय समितिका केन्द्रीय निवर्तमान वरिष्ठ उपाध्यक्ष आइबहादुर लेगे तमुज्यू र त्यस्तै केन्द्रीय सदस्य क्षेत्रबहादुर मामा र साथै तमु पेलु सङ्घ केन्द्रीय महिला समितिका आदरणीय माइजू अध्यक्षज्यू, समग्र नेतृत्वमा आउनुभएका पदाधिकारीज्यूहरू सम्पूर्णलाई म एकमुष्ट तपाईँहरूलाई आसन गर्न र सम्मान गर्न चाहन्छु। साथै तमु पेलु सङ्घ केन्द्रीय महिला समितिका सल्लाहकार संयोजक आदरणीय माइजू पुष्पा तेलमेसो, साथै तमु पेलु सङ्घको पहिलो र दोस्रो भातृ सङ्घ, पहिलो र दोस्रो प्रवास शाखाको रूपमा स्थापित भएको हङकङ र युके आदरणीय साथी सोल्टीहरू हुनुहुन्छ। त्यस्तै तमु पेलु सङ्घ हङकङका सचिव आदरणीय सोल्टी राजा भोजेन्द्रज्यू र तमु पेलु सङ्घका उपाध्यक्ष आदरणीय सोल्टी राजा अमर सिंह भोजे तमुज्यू, समग्र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म एकमुष्ट रूपमा
अबको दिनमा पेलुसङ्घ हङकङले फेरि उहाँ जस्तो व्यक्तिलाई हामी हङकङमा लगेर यस्तै अन्तर्क्रिया कार्यक्रम गर्न पाउनुहुन्छ भन्ने हामीलाई एकदम गर्व लागेको छ। धेरै कुरा नगरौँ, समयको अभाव छ। हामी यो कार्यक्रमलाई एकदमै गर्वको साथ भन्नुपर्छ। उहाँ अब पोलबहादुर कमसेकम मात्रै नभएर हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ, हामी सबै पेलुवादीको बोनवादीको भाइछोरा हो। हामीलाई गर्व लाग्छ, हाम्रो मान्छे पनि डाक्टर पिएचडी गर्नुभएको छ नि भन्ने हामीलाई गर्वको साथ हामी हिँड्न पाउँछौँ। तसर्थ पेलुसङ्घ हङकङको तर्फबाट उहाँलाई एकदमै बधाई दिन चाहन्छु।
र अन्तमा यो यस्तो हार्दिक बधाई जस्तो कार्यक्रम सबैले गर्छ, गाउँ समाजले गर्छ, टोल टोलले गर्छ। मैले देखिरहेको छु फेसबुकमा सबैजनाले बधाई दिइसक्नु भएको छ। तसर्थ यो पेलु सङ्घ हङकङ यो केन्द्र भनेको हाम्रो पेलुवादी वनवादीको एउटा सबभन्दा ठुलो थलो हो। तसर्थ म चाहन्छु यो यस्तो हार्दिक बधाई जस्तो कार्यक्रम पेलु सङ्घ केन्द्रीय समिति र यो युवा समिति मिलेर एकदम बृहत रूपमा यो बधाई राख्नुपर्ने थियो, तर आज युवा समितिले मात्रै राखेको छ। मैले हिजो फेसबुकमा देखिसकेको छु, केन्द्रीय समितिले पनि यही माघ 29 गते बधाई कार्यक्रम राखिएको छ। तसर्थ बधाई कार्यक्रम जसले पनि राख्न सक्छ, राख्नुपर्छ, हाम्रै भाइ छोरा हो। तर मेरो एउटा मान्यता के हो भने पेलु सङ्घ केन्द्र र युवा समिति एकमुष्ट भएर बृहत रूपमा बधाई दिएको भए अझ राम्रो हुने थियो भन्ने मेरो महान व्यक्तित्व हो। भन्दै हाम्रो पोल क्रोम्से तमुज्यूको उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका हाम्रो भूपू अध्यक्षज्यूहरू, केन्द्रका भूपू कार्य समिति अध्यक्षज्यूहरू, जिल्ला छँदै छैन साथै, अनि हाम्रो केन्द्रीय समितिका संयोजक सल्लाहकारज्यू, साथै मेरो सम्पूर्ण केन्द्रीय महिला समिति, युवा समितिका सम्पूर्ण सदस्यज्यूहरू, साथै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका बधाई तथा शुभकामना कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो तर्फबाट साथै केन्द्रीय महिला समितिको तर्फबाट धेरै धेरै अभिवादन भन्न चाहन्छु। आज हामी एकदमै खुसी छौँ। आज मेरो देवर यति मलाई आँसु पनि आउँछ, यतिको खुसी भएर उहाँ चाहिँ यतिसम्म उस गरेर यहाँसम्म आउनुभयो। हाम्रो बोनबादीको लागि एकदमै हामी चाहिँ एकदम हर्ष उस हुनुपर्छ। हामी सबैले यसरी अब पोल एउटा होइन, थुप्रै पोलहरू जन्मिनुपर्छ भनेर अघि नै भनिसक्नु भएको छ। यो यसमा चाहिँ सबभन्दा ठुलो युवा समितिहरू चाहिँ जागिनुपर्छ, सबैजनाले चाहिँ यसमा साहस र सहयोग दिनुपर्छ भन्न चाहन्छु र भन्दै उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना भन्न चाहन्छु। धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्णमा म एक एक भन्न यहाँ अब कोही छुट्छ होला, सम्पूर्णमा फ्यौफुला नमस्ते छ्याजलो। एकदम खुसीको कुरा छ आज हामीलाई एकदमै हाम्रो वनवादीको यो कण्ठस्थ विद्याबाट पेबाट डाक्टर बन्नुभएको यो पहिलो हाम्रो छोरा हामीले पाएका छौँ। उहाँ डाक्टर पोल गुरुङलाई एकदमै बधाई छ। मैले पनि धेरै चासो राखेको माइला, उहाँको दाई हामीसँगै हो युकेमा, होइन कहिले हुन्छ उहाँको भन्दा भन्दा 10 वर्ष भइसकेको रहेछ बडा, यति धेरै दुःख गरेर 10 वर्ष लगाएर आज उहाँको मेहनत सफल भएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अरू कुराहरू अघि नै अध्यक्षले भनिसक्नुभयो, यता भोजेन्द्र सोल्टीले पनि भनिसक्नुभयो, म धेरै कुराहरू भन्दैन। हामीले थोरै बोल्ने धेरै काम गर्नुपर्छ, धेरै बोलेर थोरै काम हुन्छ प्रायः जस्तो। योलाई हामीले चाहिँ एकदमै चिन्तन गरेर थोरै बोलौँ धेरै काम गरौँ, धेरै कुरा गरेर बेकार हुन्छ। त्यसले गर्दा आउने दिनहरूमा यहाँको भविष्यको एकदम सफल होस् र उहाँले अरू पोल पनि जन्मोस्, डाक्टर पोल जन्मोस् भन्ने सबैले भनिरहेको छ। म पनि त्यसैमा फेरि पनि शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दै म 10 बजे अर्को ठाउँमा जानुपर्ने थियो, ठ्याक्कै भयो। म यहाँबाट पनि बिदा पनि हुन चाहन्छु, म गइहाल्छु पनि है त। धन्यवाद।
का अध्यक्ष तथा तमु पेलु युवा कार्य समितिका अध्यक्षज्यू, आजका सम्मानित व्यक्तित्व डाक्टर पोलबहादुर गुरुङज्यू र तमु पेलु सङ्घमा लामो समयदेखि यो संस्थालाई संरक्षण र उत्थान गर्न लाग्नुभएका विशिष्ट महानुभावहरू र तमु पेलु सङ्घको विभिन्न तबकामा रहेर जिम्मेवारी लिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो उत्साहजनक अवस्थामा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज अत्यन्तै उत्साहित भएका छौँ। आज हामी अत्यन्तै खुसी भएका छौँ, किनभने यो हाम्रो पेताल हुँदाको बारेमा यो अत्यन्तै दखल राख्ने आदरणीय सोल्टी पोलबहादुर गुरुङले आफ्नो विद्यावारिधि पुरा गरेर आज हामी उत्साहका साथ यहाँ भेला भएका छौँ। उहाँ मेरो पेलु सङ्घमा प्रवेश हुँदाखेरि नै मैले सुनेको थिएँ, उहाँसँग एउटा प्रतिभा भएको व्यक्ति हो। पेताल हुँदाको बारेमा उहाँ खेगे चिबे त हो, पहिली चिए पनि हो र उहाँ मानव शास्त्रमा लागिरहनु भएछ भन्ने कुरा मैले थाहा पाएको थिएँ। र त्यस्तो त्यस्तो व्यक्तित्वहरूलाई हामीले हाम्रो यो संस्थामा ल्याएर उहाँहरूलाई राखेर हामीले चलाउनुपर्छ भनेर मैले धेरै अगाडिदेखि चासो राखेको थिएँ। तथापि उहाँ यहाँनिर खुला रूपमा यहाँ आउन नसकिए तापनि उहाँले आफ्नो जुन आफूसँग भएको जुन प्रतिभा छ, उहाँसँग भएको जुन क्षमता छ, उहाँले स्वयं आफूले नै अध्ययनरत भएर चाहिँ नि यो अवस्थामा आइपुगेको छ। मैले उहाँको दुई तिनवटा कार्यपत्रहरू, केही कार्यक्रमहरू मैले सुनेको छु र मैले हेरेको छु, अध्ययन गरेको छु। उहाँले तमुहरूको वास्तविक जुन संस्कार संस्कृति परम्परा छ त्यसको बारेमा उहाँले त्यो ठुल्ठुलो मञ्चमा राख्दाखेरि सबै मान्छेहरू अत्यन्तै ध्यानमग्न भएर स्तब्ध हुन्थे। र यसको मतलब के हो भने उहाँसँग एउटा तमुहरूको जुन संस्कार संस्कृति छ त्यो चाहिँ उहाँसँग रहेछ भन्ने एउटा त्यो शक्ति उहाँसँग रहेछ भन्ने कुराको पनि त्यो बोध हो। र उहाँलाई निरन्तर रूपमा चाहिँ अगाडि बढ्नुपर्छ। किनभने अहिले के भइरहेछ भने यो विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो जुन संस्कार संस्कृति छ नि त्यो बिस्तारै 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 ओझेलमा परेको छ। पहिलो कुरो त कतिपय कुराहरू हाम्रो आफ्नै तर्फबाट पनि त्यो भइरहेको छ। दोस्रो कुरो विभिन्न यो धर्महरूले अतिक्रमण हुने काम हेर्दाखेरि निम्सारो देखिने, तर भित्र रूपमा अध्ययन गर्ने हो भनेदेखि चाहिँ जबरजस्त त्यो भइरहेको अवस्थामा पनि उहाँले आफ्नो अध्ययनलाई सबैको सामुन्ने उजागर गर्ने काम चाहिँ उहाँले भएको छ। त्यस कारणले उहाँ विशेष गरेर यो हाम्रो पेताल हुँदावादीहरूको तर्फबाट विशेष गरेर उहाँ धन्यवादको पात्र बन्नुभएको छ र म अत्यन्तै खुसी छु। धेरै सङ्घ संस्थाहरूमा हामीले चाहिँ उहाँलाई चाहिँ प्रस्तुत गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति परम्पराको बारेमा विश्वलाई पनि ज्ञान होस् भनेर चाहिँ म बारम्बार भनिरहन्थेँ। यसको पूर्ण रूपमा जिम्मा मलाई लाग्छ हाम्रो जुन संस्था पे मसा छ्या ममु छ्या मसा लु ममु लु मसा मी ममु हाम्रा अग्रजहरूले जुन स्थापित गरेको संस्था हो, यो संस्थाले लिनु पर्थ्यो। म बारम्बार पहिला पनि म त्यही भन्थेँ, तर किन किन कता कता हामी हाम्रो बिचमा यो तालमेल मिल्न नसकेको, मिल्न नचाहेको त्यस्तो अवस्था भएर पनि यहाँ अलिकति अन्यलको परिस्थिति सृजना भएको थियो। त्यो अन्यलको परिस्थिति सृजनाको बावजुद पनि उहाँले आफ्नो जुन आफ्नो लक्ष्य छ त्यसलाई पछ्याइरहनुभयो र उहाँ सफल हुनुभयो। र अस्ति भर्खर मात्रै 11 गते भन्ने सुने मैले, 11 गते चाहिँ उहाँले चाहिँ नेपालको सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागबाट उहाँले चाहिँ विद्यावारिधि गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। म मेरो तर्फबाट र म त भन्छु मेरो सम्पूर्ण यो पेताल हुँदावादीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस्तो किसिमको प्रतिभालाई हामीले संरक्षण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ, उहाँहरूको नीति निर्देशन अनुसरण गर्नुपर्छ। यो म त भन्छु यो पेलु सङ्घ भनेको त्यस्तो त्यस्तो व्यक्तित्वहरूबाट चाहिँ चलाउनुपर्छ। यो समिति भनेको त खालि त निमित्त मात्रै हो। समितिमा बसेको मान्छेहरू विज्ञ छैन। म हिजो पनि भन्ने गर्थेँ, हाम्रो चाहिँ इन्द्रबहादुर लेटु शाह यहीँ हुनुहुन्छ, बलबहादुर रूपबहादुर क्यान्डु साहबहरू जस्तो जसले जिम्मेवारी लिएर यो पेलु सङ्घलाई यहाँसम्म झ्याङ्गिने अवस्थामा ल्याएको थियो, म त्यतिखेर नै भन्थेँ हामी त एउटा निमित्त मात्र हो, हामीले पेताल हुँदोको बारेमा त्यति धेरै ज्ञान छैन, तथापि उहाँहरूको सल्लाह सुझावले हामीले यसलाई चलाउने कुरा हो। किनभने यो सबैको आस्थाको धरोहर हो। यो भनेको त हाम्रो पेताल हुताको पुञ्ज हो, पुञ्जस्थल हो। यो यहाँबाट पेतालुताको बारेमा धेरै ज्ञानहरू शिक्षाहरू प्राप्त गर्ने ठाउँ हो। तर कता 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 अहिले त्योभन्दा पनि आमोद प्रमोद केन्द्र जस्तो बनेको छ। यो यस्तो गर्न दिन हुँदैन। हाम्रो हजारौँ हजारौँ तमुहरूको चाहिँ यहाँ परिश्रम छ र हजारौँ हजारौँ तमुहरूको आस्था र विश्वासले बनेको संस्था हो। त्यसो भएको हुनाले पोल बहादुर गुरुङ जस्तो मान्छेहरूले जो पेतालुताको बारेमा पोख्त छन् उहाँहरूले चाहिँ यसको बारेमा विशेष ध्यान दिएर चलाउनुपर्छ। निमित्तको रूपमा चाहिँ समितिले चलाउने हो। त्यस कारणले यसरी नै चल्यो भनेदेखि धेरै पोलबहादुरहरूको जन्म हुन्छ यहाँ। यो वातावरण सृजना गर्ने ठाउँ यो हो। त्यसो भएको हुनाले त्यसैतिर हामी लागौँ। यो अवस्थामा पनि यत्रो जटिल परिस्थितिका बावजुद पनि आफूले आफ्नो लक्ष्य प्राप्ति गर्नुभएकोमा डाक्टर पोलबहादुर गुरुङलाई पुनः धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो के अरे धन्यवादको मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तमु।
के अरे व्यक्तित्व डाक्टर पोल तमुज्यू र हाम्रो हङकङको सचिव भोज तमुज्यू र सबै हाम्रो आफन्तहरू, इष्टमित्रहरू, दिदीबहिनीहरू, आमा समूहको अध्यक्ष लगायत सम्पूर्ण आमाहरू सबैलाई मैले ज्यू गर्नुपर्नेलाई ज्यू गर्छु, नमस्ते गर्नुपर्नेलाई नमस्ते, आशीर्वाद दिन लाग्नुपर्नेलाई आशीर्वाद दिँदै म दुई शब्द मात्रै मैले राख्छु। म अरू कुरो सबै पूर्ववक्त साथीहरूले राखिसक्नु भएको छ। मैले अघि नै आउने बित्तिकै भने, मैले यहाँ यो फ्लोरमा यो मञ्चमा आउँदाखेरि लेफ्टिनेन्ट इन्द्रबहादुर साहब र मैले उहाँले पिएचडी गर्ने बेलामा जाँदाखेरि पनि आउँदा पनि जहाँ पनि भेट्दाखेरि पनि सुरु सुरुमा हामीले उहाँ सुनधारामा भेट्ने गर्थ्यौँ। उसले याद छ कि छैन, यस्तो धेरै गाह्रो कुराहरू उहाँले सुनाउने गर्थ्यो र हामीले भन्थ्यौँ माथि भिसा माथि नजाँदै तपाईँको नामको अगाडि डाक्टर पोल भनेर झुन्डेको हुने हामीले हेर्नु पाऊँ, सुन्नु पाऊँ, बल्ल हामीले हाम्रो आत्माले पनि शान्ति पाउनेछ भनेर हामीले त्यो हाँसो गर्थ्यो कि हाँसो होइन, आज राम्रो उसमा बदलेको हामीले महसुस भएको छ। हाम्रो के अरे डाक्टर पोल को अघि यो टियुमा गरेको के अरे पिएचडी भन्नाले पिएचडी सबै थरी जब मानवशास्त्र भनेर गर्ने गर्छ, त्यो जस्तो हाम्रो डाक्टर टेक पनि मानवशास्त्र हो, उसले गरेको विषय अलि आफ्नो तरिकाले हुन्छ भने हाम्रो पोलज्यूले गरेको शास्त्र धेरै गाह्रो कुरा हो कि हजुर हो, मैले बुझ्नु पर्छ। तर मैले त हाय भन्नु त जान्दैन, यो तातो भातलाई फुकेर शीतलो गर्नु पनि जान्दैन कि रिसाएको मान्छेलाई हँसाउनु पनि जान्दैन। तर उहाँले जो के अरे एक्सर्साइज गरेर जस्तो अहिले 10 साल भनेर भन्नुभयो नि यहाँनिर, त्यो भएको कारण पनि हामीले बुझ्नुपर्छ। तर म जस्तो लाटो मान्छेले कसरी बुझेछ भने टियुमा यो विषय लिएर के अरे पिएचडी गरेको पहिलो व्यक्ति हो कि उहाँनिर। उहाँ त हाम्रो गुरुङहरूको संस्कार संस्कृति यो भन्ने कुरा त उनीहरूको रेकर्डमा त थिँदै थिएन। कसरी भन्ने कुरो, तुलाई खैलाले तौलाले भन्ने कुरो त उनीहरू पनि धेरै सोच्नुपर्ने भएर 10 सालतिर गएको। तर उहाँ त भाग्यशाली व्यक्ति हो जसले सिक्लिसको छोरा के अरे उहाँ पेतालुताको धनी अनि त्यस्तो बाउ के अरे छोराहरूको एउटा नाति पलाती भएको हुनाले उसलाई त्यो विषय लिएर टेकेर पिएचडी गर्नु अलिक सहज भयो होला, हामीलाई भन्नु पो सजिलो भयो, धेरै नत्र भने धेरै गाह्रो कुरो। उनीहरूले अहिले टियुमा उहाँले जो 10 वर्षपछि यो जो प्रसाद पाएछ, डाक्टर पदवी पाएको छ, त्यो भनेको कुरो आउने पिँढीलाई, अब आउने व्यक्तिले मानवशास्त्र लिएर फेरि यो हाम्रो संस्कार संस्कृतिलाई टेकेर पिएचडी गर्न खोज्ने आउने पिँढीको लागि त सजिलो बनाएको पनि मैले महसुस गरेको छु। किनभने अहिले त पहिला व्यक्ति ऊ थियो र उसको यो रिजल्ट निकाल्न गाह्रो भएको, धेरै टाइम लागेको, तर अब आउनेको यति टाइम लाग्दैन भन्ने पनि मैले बुझेको छु। र मलाई क्षमा गर्नुहोला, मैले धेरै के अरे लामो कुरा गरिदियो, समय छैन हामीसित। र उहाँले आफ्नो कुलभित्र मात्रै एउटा कुल दीपक बनेर अगाडि आएको होइन कि सिक्लिस गाउँको पनि एउटा कुल दीपक बनेर अगाडि आएको मैले महसुस भएको छ। अनि त्यो सिक्लिस गाउँको मात्रै होइन, हाम्रो सम्पूर्ण नेपाल अधिराज्यभरिको तमुहरूको है भन्ने जति के अरे हाम्रो हामीले मान्ने के अरे हाम्रो पछ्यौ घ्याप्री बोल्न जति पनि हामी यो मौखिक पढ्ने यो वेद शास्त्रको धनी व्यक्तित्वहरूको लागि एउटा ठुलो एउटा उपलब्धि भएको महसुस गरेको छु। र हाम्रो पोलको लागि अघि भर्खरै भने उहाँलाई आसन ग्रहण गराउँदाखेरि आज मात्रै होइन, सधैँ जहिले पनि म फेरि यो त मैले छुनै पर्छ भन्ने लाग्यो कि जहिले पनि उता बसिरहन्छ, त्यहाँपछि आसन ग्रहण गर्न सबभन्दा पहिला उहाँलाई बोलाउँछ, बोलाउँदाखेरि कहिले पनि आउँदैन कि उसलाई उहाँै सन्तुष्ट छ। उसलाई त्यो ठुलो भन्नु खोजेको यो होइन, ऊ ठुलो भएको होइन हजुर, तपाईँले यसरी नबुझ्नु। फेरि उसको नेचर, उसको बानी के छ भने म ठुलो यसरी मतलब म अगाडि पस्काउनु चाहन्न भन्ने उसको सोच हो। म ठुलो हुनु के अरे ठुलो भएर अर्काको अगाडि रिप्रेजेन्ट गर्छु भन्ने सोच होइन कि उसको। म भित्रभित्र के अरे भित्रभित्र होइन कि म आफ्नो गहकिलो आफ्नो गरिमा यसरी नै म रमाउन चाहन्छु भन्ने व्यक्तित्व भएको हुनाले ऊ अगाडि आउनु नमान्ने कारण हो। अगाडि आएर डराएर नआएको होइन कि, त्यसरी पनि नबुझ्नु फेरि भन्दै म डाक्टर पोललाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हामीले सोचेको हामीले एक दिन अवश्य पनि उहाँको पोल क्रोम्सी तमुको नामको अगाडि डाक्टर भन्ने पुच्छर झुन्डोस् भन्ने हाम्रो जो प्रार्थना थियो आज पुरा भएको महसुस भएको छ। र यो सिक्लिसको भूमिमा, पवित्र भूमिमा जन्मेको ऊ साइलो त्यसै रहेछ, तर सिक्लिसको भूमिमा जन्मेको तिनवटा छोराहरू रहेछ कि हजुर। एउटा छोरा मैले देखेको एउटा डाक्टर चन्द्र, एउटा डाक्टर होम अनि डाक्टर पोल होइन। अनि सिक्लिसको नाममा एकचोटि, सिक्लिसको भूमिको नाममा एकचोटि ताली पनि मारिदिनुहोस् त हजुर। यस्तो पवित्र भूमि है त। म अर्कोचोटि कोसिस गर्छु, म फेरि मान्छे भएर जन्म्यो भने सिक्लिसमा नम्बर पाऊँ है हजुर भन्छु म माथि। त्यो भन्दै पोलज्यूलाई म धेरै धेरै फेरि बधाई दिँदै धन्यवाद दिँदै अब उहाँको काँधमा धेरै ठुलो जिम्मेवार आएको छ। के अरे हाम्रो संस्कार र संस्कृति उहाँले थुप्रै किताबहरू निकालेर हाम्रो माझ पस्काइसकेछ, हामीले बुझ्नुपर्छ। अब त्यो कुराहरू गर्दाखेरि अब उहाँ चाहिँ एकछिन पनि आराम गर्ने मौका पाउँदैन होला, तर कोसिस गर्नु पर्यो भन्दै के अरे डाक्टर पोलले आफ्नो कुललाई कुलको दीपकको रूपमा स्थापित गरेकोमा फेरि एकचोटि बधाई दिन्छु र त्यस्तो छोरालाई जन्म दिने त्यो बाबा र आमालाई पनि मैले जिउ गरेँ आई झाँकाई भन्छु भन्दै मैले बिदा गरेँ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद आदरणीय मामालाई। अब भने म
आजको यस सभाको सभापतिज्यू र सम्मानित व्यक्ति डाक्टर पोलबहादुर क्रोम्चे तमु र उपस्थित सम्पूर्ण तमु प्येल्हु सङ्घमा आस्था राख्ने व्यक्तित्वहरू सबैमा मेरो नमस्कार। सबभन्दा पहिलो कुरा, हाम्रो तमुहरूको इतिहासमा सर्वप्रथम हाम्रो पेदालुता सम्बन्धीमा टियु जस्तो विश्वविद्यालयमा हाम्रो प्रवेश अधिकार प्राप्त भएको यो पहिलो अवसर हो, जसमा हाम्रो पोलले हाम्रो पेदालुता सम्बन्धीमा जुन दस्तावेज लेखेर प्रमाणित गर्नुभयो त्यो नै सायद हाम्रो तमुहरूको इतिहासमा पहिला हो।
अझै टियुबाट नभइकन गण्डक विश्वविद्यालय वा पोखरा विश्वविद्यालयबाट गरेको भए अझै महत्त्वपूर्ण रहने थियो। यसको कारण किन हो भनेदेखि हामी तमु जातिको विकास यही गण्डक क्षेत्रबाट भएको हो र यो नै हाम्रो पितृथलो हो। यहाँबाट भएको भए अझै पनि महत्त्व बढ्थ्यो भन्ने मेरो विश्वास हो। मैले यस्तो PhD गरेका थुप्रै विदेशी विद्यार्थीहरूसँग सल्लाह लिएको छु, किनभने जसले गुरुङ सम्बन्धी अध्ययन गरेर PhD गरे, अहिले सायद 20-25 जना पुग्यो होला, उनीहरूसँग मैले सम्पर्क राख्थेँ, उहाँहरूको चासो राख्ने गर्थेँ, किनभने मलाई गुरुङ सम्बन्धी बुझ्नु धेरै इच्छा थियो। के हो गुरुङ भनेको, गुरुङको विकास कसरी भयो, गुरुङको संस्कार संस्कृति कसरी विकास भयो। यही कारणले गर्दाखेरि नै मैले हाम्रो पेलु सङ्घको स्थापना गर्नमा धेरै मद्दत गरेको हुँ। यहाँको सुरुको
अहिले बधाई अनि पोलले बोल्छ।
समितिमा म थिएन, किनभने त्यो बेलामा म यहाँ पुरा समय दिनु सक्दैन थिएँ। म लुम्बिनी कृषि केन्द्रमा काम गर्थेँ, म धेरै बाहिर हुन्थ्यो, त्यस कारणले गर्दाखेरि मैले यहाँ धेरै समय दिनु सकेको थिएन। सर्वप्रथम हामीले पेलु सङ्घ स्थापना गर्दाखेरि कसरी स्थापना गर्ने त, यसको मूल आधार के हो त भन्दाखेरि यही तिनवटा कुराहरू। त्यो तिनवटा कुराको प्रतीक तपाईँहरू यो घैँबोमा देख्नुहुन्छ। हाम्रो पज्यू घ्याब्री र लामाले सबैले गर्ने घेँ भनेको छ्योबा धेँ हो। छ्योबा धेँको तीन पाटा हुन्छ कैदु। त्यो तीन पाटाको अर्थ के हो तपाईँहरूले बुझ्नु भएको छ? त्यो तीन पाटामा तिनवटा धर्को पनि लगाएको छ, त्यसको अर्थ बुझ्नुहुन्छ? अनि तपाईँहरूले घ्रेसाउँदी प्रेसाउँदी आजी खे आजीमा र सिल्तो नाल्तो, यसको अर्थ बुझ्नु भएको छ? तपाईँहरू पेलु सङ्घको सदस्य भएपछि, यहाँ काम गरेपछि तपाईँले यो कुरा बुझ्नु अति जरुरी छ, किनभने हाम्रो इतिहासको, हाम्रो सुरुवातको मूल कुरा नै यसमा लुकिएको छ। त यो कुरा कहाँ छ भन्दाखेरि हाम्रो पज्यू र घ्याब्रीको पेमा छ। तपाईँहरू पज्यू र घ्याब्रीको पढेको त सुन्नुहुन्छ, तर वास्ता गर्नुहुन्न, त्यसको अर्थ बुझ्ने कोसिस गर्नुहुन्न। त्यसले के भनेको हो? त्यत्रो घन्टौँ उहाँहरू बरबराउँछ, त्यो बरबराको अर्थ के हो? यो कुरा चाहिँ तपाईँ बुझ्नुहोस्। त यही कुराहरू हाम्रो विश्वविद्यालयमा छैन। त अहिले हाम्रो पोलले जुन थेसिस लेख्नुभयो, यो नै सर्वप्रथम हाम्रो तमुहरूको लिखित ऐतिहासिक दस्तावेज हो।
त्यो भइहाल्यो होइन। तपाईँहरूसँग उहाँले जितबहादुर तमु पेलुसङ पजु कमिटी तमु पेलुसङ युकेको पजु अध्यक्ष।
अब हामी टियुबाट प्रमाणित गर्नु सक्छौँ यो कुराहरू। हाम्रो यो पोए भनेको के हो? हाम्रो तमु जातिले गर्ने हाम्रो तिनवटा संस्कार, जन्म संस्कार, विवाह संस्कार र मृत संस्कार। जन्म संस्कार र विवाह संस्कार सामाजिक संस्कार हो, तर पै संस्कार, मृत संस्कार यो हाम्रो मौलिक संस्कार हो। हामीले मृत संस्कार दुई तहमा गर्छौँ, एउटा दाह संस्कार, एउटा पै संस्कार। दाह संस्कार भनेको के हो? दाह संस्कारले पार्थिव शरीरलाई अन्त्येष्टि गर्ने, अनि पै संस्कार भनेको के हो? तपाईँको आत्मालाई अन्त्येष्टि गर्ने। त्यस कारणले गर्दाखेरि यो दुईटा कुरा के हो त? यो त सिर्फ पज्यू र घ्याम्रीको पेमा मात्रै छ, अरू ठाउँमा छैन। अनि यो अहिलेसम्म लिखितमा छैन। यसलाई उहाँले जीवित लेखितमा प्रमाणित गर्नुभएको छ। अब यो हाम्रो अथोरिटी हो, गुरुङको के हो भन्दाखेरि हामी त्यो थेसिसबाट प्रमाणित गर्नु सक्छौँ। त्यस कारणले गर्दाखेरि जुन पोलले गर्नुभयो त्यो अति स्मरणीय, ऐतिहासिक र गुरुङको लागि अति नै महत्त्वपूर्ण दस्तावेज हो। त्यही कारणले गर्दाखेरि म पोललाई यस विषयमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई हाम्रो घ्लेसौँदी प्लेसौँदी अजिके आजिमा र सिल्दो नाल्दोले सधैँ रक्षा गरून् र अझै अगाडि बढोस् भन्ने चाहँदै म सम्पूर्ण तमु जातिमा पनि हाम्रो यिनै घ्लेसौँदी प्लेसौँदी अजिके आजिमा सिल्दो नाल्दोको आशीर्वाद लागोस् भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मामालाई।
सम्मानित व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, म एकमुष्ट यो नि नुलरी सिउलमु ग भन्दा ग नैव कलमा मलमा नानीमा तान्दा विश्वास म सुर बिल्दो ताजा ताना यो चिम्मै भिदितल नसो पामु यो चिम्मदे गदै खैनी बेले साना नै भिरो लमला साला तिमी हाम्रो परिवारको मात्रै, हाम्रो परिवारले मात्रै आशा गरेको छैनौ तिमी माथि, पेल्हु संघले मात्रै पनि आशा गरेको छैन तिमीलाई। विश्वमा छरिएर रहेका तमाम लाखौँ तमुहरूले तिमीमाथि ठुलो आशा गरेको छ। त्यसैले तिमी बोल्नै पर्छ, तिमी एक्सपोज हुनै पर्छ, तिमी मैदानमा उत्रनै पर्छ भन्ने गर्थ्यो। गई छवि भएर सालै तुपी मलाई यहाँ बुझी भन्यो कपाल खराउँदै छविहरू लम्बला। ती दुःख, ती कष्टहरू, साइलोको योगदान, जति तपस्याहरू गरेर ती खिन्यौ उइमो यो हामी सबै गुरुङहरूको न्याय भीम तल न्याय पेदल हुँदा बारे मैले भीम न्याय पेदल हुँदा मान्छे आइ मलाई पनि आइ यहाँ त तँ मलाई यही लल जाउ छेली सेबे भिसे गसेर लमलिली या मै न्यान थौँ गाइम चाहिँ चलाउ लाएर यो खेगीले पेदल हुँदा लले पेदल हुँदा लोले भिरी म पनि हुटहुटी बोकेर एउटा झोला बोकेर मैदानमा अथवा बाटोघाटोमा ओहोर दोहोर गर्दै हिँड्ने गर्छु। त्यो बेला तर ओरल टेक्स्ट पे भीमो न्यो खेगी चिम्मा औ चिम्मदी भएमा न्यो नयोमा ग भन्नु नयोमा न्यो जो पे पनि खेया तमुमी गीत गाएर मात्रै नहुँदो रहेछ। यो पे चाहिँ पे तो भीमो न्यो ओचा कोले अब त्यो ताइ मेरे न्यो छ छेले सेबे भे औ चुङ छले मुमी सदैको चुमै छलाई म घारी बे भल खाउँ तुन्दरी ताना न्यो प्यार्नु मेरो अनुभव र म आफ्नै किसिमले अध्ययन गर्छु। जस्तै सवालहरू आए पनि हामीले सरल रूपमा त्यसको जवाब हामीले दिन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले ग ठिब चिम्मा नि ग न्यो त प्रथममा ग भन्नु नभए न्यो कलमा हाउ तल गई भीम न्यो पे खेले न्यो पेदल हुँदाले फेरि हुटहुटी बोकेर हामी झोला बोकेर हिँड्छौँ। हामी सबैले त्यो पे मात्रै पढेर नहुँदो रहेछ, ती कुराहरू पनि बुझ्नुपर्ने रहेछ। मेरो विशेष आग्रह छ हामी सबैले त्यो बुझ्ने प्रयास गरौँ। चैली चुर सोल जोर्नी कोही के रो मनीमा चुर सोल जोर्नी भनेको कोही भीमो मृत आत्मालाई कसरी तर स्वर्ग पुर्याउने भन्ने कुरा हो। डाक्टर पोलले यो विषयमा पिएचडी हासिल गर्नुभयो भने त्यो सोल भनेको आत्मा भनेको फेरि हामी जीवितको पनि रहन्छ। हाम्रो जीवितमा जीवित व्यक्ति मानवको मात्र मात्रै नभने हरेक जीवको सोल हुन्छ। चखैली टिब खने म विभाजेर ओचो त्यो यो नभएको कलमै घ्याइ लद्लो म त्यति भन्नलाई आएको है।
तर गै समय मागेको सोल जोड्ने बिमा चु न्यो कोही केर मनम्बो तो चु न्यो तान्दा मुरोले न्यो।
एउटा मैले मेरो साथीको एमए विषयमा चाहिँ उसले बोन धर्मको प्रसार प्रसारमा तमु प्येल्हु संघ केन्द्रीय युवा समितिले खेलेको अनुरोध गर्न चाहन्छु, अगाडि आएर यो बधाई एवं सम्मान कार्यक्रममा सरिक भइदिनु हुन दाइलाई अनुरोध गर्न चाहन्छु। हाम्रो पोल दाइलाई, डाक्टर पोल गुरुङ दाइलाई क्रेगीले सम्मान गरिदिनु हुन हाम्रो तमु प्येल्हु संघ केन्द्रीय पहिलोमा।
युवा समिति यी कार्यक्रम लबै युवा समिति तानो चुर्मु धेराङकै तल छली ची मिरेङै त गाइमे पेना अध्यक्ष तैरी भि न्यो ले मिदी के लल खाँदी चुरा छान्दालाई न अध्यक्षमै नर्बै अध्यक्षमै नि तेरो तान्दा ची माइली न्यो छली विचार ल मेरे the न्यो छली घ मेरे the अध्यक्ष नर्बमै अध्यक्ष नि अब मामा इन्द्र बिचरा अध्यक्ष भइकन पनि तेरो न्यै संस्थै भारेर यो पेतल हुँदै भारेर हे रेउम्बी अध्यक्ष तब चाल्यो रेउम्बी तब अखि उपस्थिति ती चुर तदि तान भन्न छ्याउ या चाली त्यो अर्को छ्याउ ख्रि तोजा भेना यो संस्था स्थापना तौसेरे तीसम्म अध्यक्ष तैरी बि अध्यक्ष रोल मात्रै आङ्गिन यो संस्था खैली अरू अरू नजरे लब बिजौ खैली पालो लब बिने पालो खैली लल सेब खाउ खाउ जो खैली खोएनरे छाउ तमु भिरी खास गरी संस्थागत हिसाबले मेरो दी सङ्गठन संस्थै सङ्गठन लौरा सबैभन्दा राम्रो कुशल सङ्गठक अध्यक्षहरू मध्येमा हाम्रो रूपबहादुर गाई छन् आमासी पेतल हुँदै बारेर अध्यक्ष तैरी बि पेतल हुँदै प्रचार लल खाबा हाम्रो मामा इन्द्र अध्यक्षमा नैले आचाली अध्यक्ष तैरी बि यो संस्था यो सङ्गठन खैली भएबा भिरी भि ले खोइल रबा ले के लल रबा फेरि हाम्रो रूपबहादुर अध्यक्षमा नैले गैछन् चाली गति धेरै खेइन पालो टिरी बिचु संस्था र गै ले साल के लैम ले वर्ष के लैम ग तान भन्नु पहिलो सुरु र जुरा युवा समिति र इन्द्र भात इन्द्रै पल र ग समिति र आरे मलाई रबिनमय मुलै सायद समिति तर दोस्रो समिति 50-51 सालमै युवा समिति भन्दै मेरो the गई चुरा युवा समिति र सदस्य मुला त्यसरी मेरो चाहिँ पेलो सङ्घमा संस्थागत उपस्थिति भनेको आधिकारिक उपस्थिति भनेको 50-51 साल छ रे यहाँ मेरो ती वालर पै मलाई खुसी मना आउँछ तेरो त्यहाँ के आरे उहाँ चाहिँ अध्यक्ष हुनु है गिलो के अध्यक्ष मुला आजाले सदस्य मै त्यहाँतिर अब कनि फेनि मे अब कनि फेनि मे तर चभन्दन दोसो चु संस्था स्थापना तरु तिजरे
नौ तेरे जुडी तदि चाली म्याकफेर्लेन तदि चाली मामा इन्द्र तदि यारजङ तदि अनि हाम्रो जङ्गबहादुर तदि अनि भुवन सिंह तदि खेमदी त्यो कार्यक्रममा पहिले झरे यहाँ हाम्रो संस्थाको संस्थापक अध्यक्ष यो तान्दरी भइदुके विशेष त उहाँको घरमा बढी चाहिँ कार्यक्रम तौरे लौमुला। हो जो कार्यक्रम तौ तिजर मेरो विचारमा 48-49 सालतिरको भिडियो मुलै गामो तिले हो कार्यक्रम तरो तिर गई सर कुर्यु घ्यौ भिडियो रिम म्यासी थिएँ गई सर कुरी म क्या घ्यौबा माइ घ्यौबा भेटी निलो टी सर्ट खिमी ग क्या घ्यौबा माइ घ्यौबा। तर हाम्रो सिक्लेसको एकजना क्याप्टन साहब वलवल विषय तान्दरी स्याम त वलवलै मु गई मासी थिएँ। भेन्द्र मेरो प्रवेश भनेको पेलोसँग र आजको प्रवेश यीको प्रवेश आइनी ले पुरानो यदि सम्म मिन्यासी तुरा ङ चाहनु न प्रवेश लै बि खौ मिया ङ ती सौ नम्बर आदि तो बेलै हदि खेललै ङ से फ ङल चिन मासी थिएँ। भेन्द्र चाली अब जिल्ला कमिटी तमिरे ती हाम्रो चाहिँ भूपो अध्यक्ष रूपबहादुर जिल्ला कमिटीको अध्यक्ष थियो 55 सालतिर होला होइन, 55 सालतिर उहाँ चाहिँ जिल्ला कमिटीको अध्यक्ष हुँदाखेरि म चाहिँ उहाँको सहसचिव थिएँ जिल्लामा है। सचिव मुला तर सचिव झिति के जाउँ म चाहिँ ध्यान जाउँ ललाखाना लिदी गदी सहसचिव भएर पनि मैले उहाँको कार्यकालमा चाहिँ सचिवको काम गई चुर छली टिरबी भेन तेल छलीलाई सदस्य गला गतो आमु बिना तेरे दिङ चु खेउ खाइरी खाउली दि गई तो आयु बिना ग सेर आसुति ग सेर तो मै मु बिना ग दि गई छली कोरमेरे दि ग आसिए लै पनि ग सोनले सो फिमु गाइसे ति ग आसिमु तर ग सोनले फिमु ग तिल्ले चिले नासर फिदि मा पाउदी वा मा पाउदी फिबिदि चिले नासर तिल्ले चाली गिल्ले दोस्रो चोटि ग चुरबै पेलो सङ्गर चिउ नाउदी चु पेलो सङ्गर फिबिदी चाली तेस्रो चोटि ग तिब फिबङ्गा त्यो टिभी बै मास्टर मध्ये ग क्यारी फिबिसेती सदर ग आसिया लै पनि गदी सोनले जङ्ग तिल खाइ गै छङ आमासे तिङ्गा सेर छङ आमासे तिल नासर फिदी पेलो सङ्गर फिदी चाली टिभी फि साइतेर गै छली विचार लमिरे दि गै खेङ्गला ग नोकरी आला गै नोकरी आलै मु मास्टर खेरी तिर 61-62 साल जरे मलाई दि ओल बेङ्गै कार्यक्रम रि मुला कि खेब्यु मास्टर दि क्यान्सर के लौवा भिछ बेला हाले कि थुमे सेलेक्ट लैरी बि कि 12-13 जना एमए खेरु तिर तर तिसे के लौ होला तिसे बिब ल्याइ न महिना गिल प्रेल भेरी बेला तर लिदी धन्दै धन्दै एक वर्ष the old bank र के लै गई गल के लौ बेलै तो बेलै अनुभव चचाउया चाली ख्री चैचो पोजो वाजो हारिब यो अब हाबै म्रा आरे महिनर दि गदी चादी यी नासर मेरो एकजना प्रेरणाको स्रोत हितमान गुरुङ उहाँसँग गई ढेक्यादी महिनरी के लै गई के लौ बेलै नोकरी लौ बेलै गला त झ्याउ त मात्रै गई नोकरी हालै मो ग धिर के लब ग के लब परोरै के लब तल नि मालै फिल्दै छ लब चाली ग के छ झ्याउ छ मात्रै या है गई नोकरी हालै मो पुइ कमुजु के जाउ नोकरी लैरी गई छ हालै मो गई खेबै पारेर गई ताङी मात्रै बिमो पनाले लल सेलमेन रे गई खैली खे गति ग परोर्ती खै सपोर्ट लदी ग नासेमदी ग समुदाय खै सपोर्ट लै बिबा पनाले छनाले लस्यो मको मेन पिरिस्यो तर ग खेरी भी हैरान तयबा लारिएबा निराश तयो आनी मिसु दिगा ग गई तोलरी छ बिउ बिना गदी 24 वर्ष र एसएलसी पिला अमरसिंह अहिले 24 वर्ष गए अमरसिंह अहिले एसएलसी पास लाई दिन हुँदैन 24 वर्ष र मास्टर लाल खा गला ग 24 एसएलसी पिमेरे दि ग 24 वर्ष रुम्बला वा त्यसैले तेरे ती जुङ्ग खेउ दुबङ्ग ती 10 वर्ष खादी भिछ बिमु वा त्यतिर लय लैर बिङ्गा उयो लतो सेरे 54 वर्ष तै बिचरङ्गा सदरी बिङ्गै जो गै खेबै त्यही जाउ गौ चोमुल उमेर यासी छलिन खेरिमी गौ चोमुल उमेर यासी गौ तेरो तै वाला तै फेरि बि आटिएमी गाउँ हिसाबले मलाई खेउ अझै न आखाइ मु अध्ययन अनुसन्धान के जाउ अझै न आखाइ मु एउटा डिग्री जाउ गई के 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 याइ मु वा दिउ जौ कि किनि यामु गल खेउ के जौ गै आखाइ मु आसु गदी छङ हमसे ढिङ्गा सेरा गै छली विचार लरिमे ग छली चिरी मिले दि ग खेउ तय सेना उमेर या सेना गै खेउ जौ आपी हिसाबले गै आचेन आपी आपी लै ग खेउ के जौ आचेन तेरे डिग्री क्यु के आतलै पनि कादो जाउ खेरी बा कादो जाउ प्रेरी बा फेरि रसे रौ ता जाउ आउने सेरी बा झ्याउ के जौ गै लरेलाई ngसेर छङ आमु ङ आशा त झ्याउ मु। चाली के अरे गल्ती चु खेबा है खाइवा बस्नु है गल्ती चु खेबा खै त बिना गति 72 सालमै माउरा त्यार दर्ता लमी 72 सालमै माउरा दर्ता लौरा यी मिसो भूमि 72 साल नङ्गल एमफिल खाला एमफिल खाइरी दि यी 23 जना एमफिल पास लला तले समाधान लिँदै समाधि तुरुन्त तर पिएचडी दर्ता आला गै दर्ता लौ तेरा पिएनर खेब्यु मास्टर मो अमृत बिबा स्याङ्ज थेमै तिन होइसुन खेब्यु मु चतदी ताले क्या काठमाडौँ बै पिकेर खेब्यु पद्मकन्या क्याम्पस भन्दा बद्री भट्ट थियो ग भन्दा उमेर याउरी अझै यी सोधी तिखेर दर्ता लला यी सोधी तिखेर न दर्ता ल मेरो दि सब बद्री भट्ट विवाह आउँछ पछि मै भयो सोधी प्लिटी।